दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन उद्घाटन भएको छ। बहुचर्चित यो परियोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार र भारतीय समकक्षी नरेन्द्र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट भिडियो कन्फ्रेन्स मार्फत रिमोट थिचेर एकैसाथ उद्घाटन गरेका हुन्। उद्घाटनका क्रममा प्रधानमन्त्री मोदीले यो परियोजना दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन भएको बताए।
विकास के लिए हमारी साझेदारी को और सक्रिय बनाने और नए नए क्षेत्रों में सहयोग को और बढ़ाने के लिए हमने नए अवसरों का लाभ भी उठाया है। हमारे संयुक्त प्रयासों का उद्देश्य है कि हमारे लोगों को लाभ मिले, उनका विकास हो और इसलिए परियोजनाओं का समय से पूरा होना हमारी दोनों सरकारों की प्राथमिकता है।
2020 मार्चमा सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजना लक्ष्यभन्दा 8 महिना अघि नै सम्पन्न भयो। अन्तर्देशीय परियोजनामा नेपालको 30% र भारतको 70% लगानी छ, जसअनुसार अहिलेसम्म कुल 3 अर्ब 24 करोड भारतीय रुपैयाँ खर्च भएको छ। औपचारिक रूपमा उद्घाटन भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पाइपलाइन सञ्चालनमा आउनु नेपालका लागि ठूलो उपलब्धि भएको बताएका छन्।
This pipeline project is the first of its kind between Nepal and India and in South Asia. I believe it will not only save time, reduce cost, lessen road traffic, and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country.
दुवै देशका प्रधानमन्त्रीले पाइपलाइनको उद्घाटन गर्दै गर्दा अमलेखगञ्जमा इन्डियन आयल कार्पोरेसनका अधिकारीले पाइपलाइनबाट आएको तेल बोतलमा थापेर नेपाल आयल निगमका अधिकारीलाई हस्तान्तरण गरेका थिए। मोतिहारी अमलेखगञ्ज पाइपलाइन मध्ये नेपालतर्फ 36 किमी र बाँकी 27.2 किमी भारततर्फ गरी कुल 69.2 किलोमिटर पाइपलाइन बिछ्याइएको छ। पहिलो चरणमा पाइपलाइन मार्फत डिजेल आपूर्ति गरिए पनि पर्याप्त पूर्वाधार र भण्डारणको व्यवस्थापनपछि मट्टीतेल र पेट्रोल पनि सोही पाइप मार्फत ढुवानी हुनेछ। अमलेखगञ्ज पेट्रोल पम्प डिपोमा 16,000 किलो लिटर तेल भण्डारण गर्ने क्षमता छ। जमिनमुनि पाइप बिछ्याएर पेट्रोलियम पाइपलाइनको सुरुवात भएसँगै अब नेपालमा तेल ढुवानी सहज हुनेछ। ढुवानी लागत, बाटोको कठिनाई, मिसावट लगायतका समस्याहरू हल हुनेछन् भने वार्षिक 2 अर्ब ढुवानी भाडा बचत हुनेछ।
अमलेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम, पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने भयो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अमलेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु परेन, त्यही क्षमता बढाए भइगयो।
पेट्रोलियम पाइपलाइनको उद्घाटन भएकै दिन नेपालमा इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले घटेको छ। मङ्गलबार अपराह्न 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपियाँ घटेको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य अनुसार अब 1 लिटर पेट्रोलको 107 र डिजेल तथा मट्टीतेलको 95 रुपियाँ पर्नेछ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।